यो सिग्नेचर अभियानपछि रविजी छुट्नुभयो भने त जनताको दबावले छुट्यो भन्ने हुने भयो नि त, होइन?
त्यो होइन, दबाबले कानुनलाई छेक्दैन, त्यस्तो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
नेता दलहरू सब हारे, जनताले जिताए, जनताले छुटाए।
त्यो जनताले छुटाएको प्रमाणित हो। कानुनको नजरमा आज मुद्दा त आज चलिरहेको छ उहाँमाथि, त्यतिकै थुनामा राखिरहेको भए दबाब आन्दोलन हुन्थ्यो, बाहिर मलाई आगो बल्थ्यो, सडकमा आगो बल्थ्यो, लाखौँ मान्छे सडकमा आउँथे। तर विभिन्न देशका विभिन्न विदेशमा गएका विभिन्न ठाउँबाट एउटै मान्छेले हजार म्यासेज गरेर अनि चाहिँ यहाँ सङ्ख्या बढी देखाएर दबाब दिएको कुनै औचित्य र अर्थ हुँदैन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आज म कुराकानी गर्दैछु नेकपा एमालेका नेता नरबहादुर धामीसँग। उहाँ पूर्व सांसद पनि हो। विशेषतः अहिले दुई तीनवटा विषयहरू सर्वाधिक चर्चामा छ। उहाँ विद्यार्थी राजनीतिबाट चर्चा हुँदै एमालेको अहिले केन्द्रीय राजनीतिमा हुनुहुन्छ, पार्टीको केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ। र यसर्थ पनि अहिले जसरी विश्वविद्यालयको अवस्था, विश्वविद्यालय धाराशायी बनेको छ, त्रिभुवन विश्वविद्यालय यस्तो लथालिङ्ग र भद्रगोल बनाइयो, यसले सिङ्गो नेपालको शिक्षा क्षेत्र र नेपालका विश्वविद्यालयमा चाहिँ पोलिटिकल पार्टीका भातृ सङ्गठनले अखडा जमाएर गुन्डाराज जसरी गरिरहेका छन्, यसले देखाइरहेको र यसमा राज्य निरही बनिरहेको अवस्थामा के नेपालको शिक्षा क्षेत्र या विश्वविद्यालयको भविष्य के देखिरहनु भएको छ? यसमा के हो राज्यको उदासीनता या राज्य किन गम्भीर बनेन? खास गरी दुई तिहाईको अहिलेको सरकार दुई ठुला दल देखिन्छन्, एउटा यो विषय। त्यसै गरी अन्य विविध विषयहरूमा खास गरी नेकपा एमालेभित्र चुलिदो अहिलेको ध्रुवीकरण, विद्यादेवी भण्डारीको इन्ट्रीपछि दुई खेमामा अहिले नेताहरू विभाजित भइरहेको अवस्था जस्तो बाहिर चित्रण गरिएको छ। के त्यस्तो हो? कर्ण थापा लगायतका नेताहरूले जसरी आज ओलीका विरुद्ध या भनौँ विद्या भण्डारीको पक्ष पोषण गर्दै आगामी महाधिवेशनबाट विद्या भण्डारी नै अध्यक्ष बनाउने दाबी गरिरहँदा के पार्टीभित्र उमेर हद 70 वर्ष र दुई कार्यकालको प्रावधान के हो? के यसलाई चाहिँ एमालेको विशेष महाधिवेशन या भनौँ विधान महाधिवेशन केही गर्न सक्छ या एज it is त्यो अब खारेज भइसक्यो या त्यसमा चाहिँ कुनै एउटा बाउन्ड्री लाइन छैन या बाधा छैन? यो विषय पनि चुलिदो छ। साथै नेकपा एकीकृत समाजवादी पार्टीभित्र सम्भवतः लाग्छ यो कार्यक्रम हामी रेकर्ड गरिरहँदा रामकुमारी झाँक्री उप के गर्ने, उहाँलाई पार्टीबाट निष्कासन गर्ने या उहाँलाई चाहिँ निलम्बन गर्ने या उहाँलाई चाहिँ के गर्छ त पार्टीले? किनभने पछिल्लो समय अनुशासनको कारबाहीको सवालमा रामकुमारी झाँक्रीमाथि पार्टीभित्र छलफल सुरु भएको छ। उहाँमाथि स्पष्टीकरण सोधियो, उहाँले माधव नेपाल लक्षित एउटा अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई लिएर सिङ्गो पार्टी रामकुमारीका विरुद्ध खनिएको छ। के रामकुमारी झाँक्रीले पार्टी विभाजन गर्दै एमालेमा विलय गर्ने सम्भावना पनि हो? यी यावत प्रसङ्गसँगै वर्तमान ओली सरकारको आयु सकिन आँटेको हो त? विभिन्न मधेस केन्द्रित दल या भनौँ नागरिक उन्मुक्ति लगायतका कैयन पार्टीहरूले जसरी अहिले सरकारबाट आफ्नो समर्थन विथड्र गरिरहेको अवस्था छ, फिर्ता लिइरहेको अवस्था, उपेन्द्र यादव, रेशम चौधरीको पार्टी, यससँगै अब ओलीको विकल्प खोज्नका निम्ति के प्रचण्डको ब्रह्मास्त्र काम गर्ने अवस्था हो त? यस्तो भइरहँदा कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा समेत सरकारको आलोचना भइरहेको छ। यस्तो परिस्थितिमा एमाले धोका दिन्छ या कङ्ग्रेसले यो गठबन्धन ब्रेक गर्ला? आज यी यावत सन्दर्भमा म संवाद गर्नेछु। म नेकपा एमालेका नेता पूर्व सांसद नरबहादुर धामीलाई स्वागत गर्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, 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 ठिक छ।
पार्टीभित्रकै विषयबाट जाउँ, अन्य विषय छँदैछ। कतिको उत्साहित हुनुहुन्छ तपाईँ विद्या भण्डारीको इन्ट्रीपछि?
होइन, त्यो इन्ट्री होइन, निरन्तरता हो। पार्टीकै उहाँ चाहिँ के अरे हिजो पार्टीकै उपाध्यक्ष भइसक्नु भएको, पार्टीमा लामो समय काम गर्नुभएको र पार्टीकै तर्फबाटै राष्ट्रपति दुई दुई पटक भइसक्नु भएको सम्मान्य व्यक्तित्व हो र उहाँको इन्ट्री भन्ने कुरा होइन, त्यो स्वाभाविक हो।
तर उहाँले आफ्नो सदस्यता रिन्यू गरेर उहाँ मदन भण्डारीको चाहिँ जन्म जयन्तीमा चाहिँ इन्ट्री गरेको कुरा गर्नुभयो। हेर्नुहोस्, म फेरि एक्टिभ पोलिटिक्समा आएँ भनेर भन्नुभयो। त्यो बिचमा उहाँ निष्क्रिय जस्तै हुनुहुन्थ्यो, दुई दुई पटक राष्ट्रपति हुनुभयो। विद्यादेवी भण्डारीको यो जुन सक्रियता बढ्यो, यसको पछाडिको कारण के देख्नुहुन्छ तपाईँ? किन उहाँलाई राजनीतिमा फर्किने मन लाग्यो?
होइन, उहाँले पार्टीलाई जुन पार्टीका तर्फबाट उहाँले राजनीति सुरु गर्नुभयो, जुन पार्टीमा लामो समय योगदान दिनुभयो, त्यो पार्टीमा फेरि पनि म समय दिन्छु, त्यो पार्टीलाई अगाडि बढाउने कुरामा मेरो पनि योगदानको आवश्यकता महसुस गरेको छु, त्यसकारण म नवीकरण गर्छु भन्दा यो आपत्तिको विषय होइन, यो स्वाभाविक हो।
यसको स्वागत गर्नुहुन्छ तपाईँ?
एउटा पार्टीको क्याडर भएर म बस्छु भनेर कुनै व्यक्ति भन्छ भने त्यहाँ निषेध गर्ने कुनै आधार त हुँदैन।
तपाईँ कसको पक्षको मान्छे? विद्या भण्डारीको पक्षको मान्छे कि अहिलेको ओलीजीको मान्छे?
होइन, हाम्रो पार्टीभित्र पक्ष विपक्ष भन्ने खालको कुरा अहिलेको सन्दर्भमा छैन। अहिले पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ नेकपा एमालेको अध्यक्ष हो।
र दशौँ महाधिवेशनले उहाँलाई अध्यक्षको रूपमा चाहिँ के अरे निर्वाचित गरेको छ चितवनबाट, र अर्को महाधिवेशन नहुन्जेलसम्मका निम्ति उहाँ चाहिँ पार्टीको अध्यक्ष हो। त्यसबाट चाहिँ उहाँ अध्यक्ष भएको हुनाले यहाँ अर्को टिम हुने, पक्ष विपक्ष हुने भन्ने खालको कुरा हाम्रो पार्टीभित्र छैन।
तर एक थरीले त विद्या भण्डारीको इन्ट्रीपछि चाहिँ जित भएको जस्तो गरिरहनु भएको छ नि उहाँहरूले, त वर्ल्ड कपै जिते जस्तो गरिरहनु भएको छ पार्टीभित्र, के हो खास भनिरहनु भएको छ?
होइन, यो हार र जितको विषयवस्तु थिएन।
अब ओलीको शासनकाल सकियो, ओलीको समय सकियो, अब विद्या भण्डारीको समयकाल सुरु भयो भन्नेहरू पनि छन् नि त।
उहाँ पार्टीकै
म नाम लिन चाहन्न, तपाईँले चिन्नुहुन्छ।
अहिले हामी भदौको 20-21 गतेतिर विधान महाधिवेशन गर्दैछौँ। विधान महाधिवेशनले टुङ्गो लाउँछ। अब अध्यक्ष को हुने के हुने भन्ने कुराको सन्दर्भ अहिले त्यहाँ उठिरहेको छैन। पहिलो नम्बरमा त हामी विधान कस्तो प्रकारको बनाउने, अध्यक्ष कस्तो व्यक्तित्वले हुन पाउने, कति कार्यकाल हुने भन्ने खालको कुराको चाहिँ त्यो निर्धारण गर्ने कुरा विधान महाधिवेशनले गर्छ। अहिलेको विधान अनुसार जो चाहिँ विधान महाधिवेशनले पारित गरेको जो विधान छ त्यो विधानको तहत केपी ओली आज पार्टीको अध्यक्ष हुनुहुन्छ र पार्टीभित्र पक्ष विपक्ष छैन।
तर कैयन सञ्चार माध्यममा तपाईँले देख्नुभयो होला नि, ग्रुप नै बनाएर राखेको पनि देख्नुभयो होला।
अनि यसो कुनै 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 व्यक्ति
एक थरीमा यी मान्छे छन्, एक थरीमा यी छन्, यी मान्छे कसैको पक्षमा छैन।
छैन, त्यस्तो त्यो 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 बाहिर एमालेलाई भाँड्नका निम्ति, एउटा राष्ट्रवादी शक्तिलाई कमजोर बनाउनका निम्ति, देशभक्त शक्तिलाई कमजोर बनाउनका निम्ति र मुलुकको विकास र समृद्धिको यात्रालाई अगाडि बढाउन सक्ने त्यो तागत भएको पार्टीलाई विखण्डन गर्न सकिन्छ कि कमजोर गर्न सकिन्छ कि भन्ने मनसाय बोकेकाहरूले त्यो विभाजनको रेखा कोरिरहेको, विभिन्न पक्ष विपक्ष बनाइरहेको, यो पक्षमा यो मान्छे, यो पक्षमा यो मान्छे भनेर त्यो चाहिँ नक्कली रूपमा बाहिर देखाइरहेको कुरा हो। वास्तविकतामा एमालेमा पक्ष विपक्षको कुरा अहिले चलिरहेको छैन।
अहिले जस्तो एमालेमा पछिल्लो समय अवसर नपाएका या भनौँ अहिलेको अध्यक्षबाट पेलिएका एक थरी जो आफूलाई हिजो फरक क्याम्पमा थिए या जेसुकै होस्, यो दौरानमा जो जस्तो अवस्थाबाट त्यहाँभित्र दबिएको अवस्था थिए तिनलाई आज खुसी मनाउने खुसियाली जस्तो छ, तिनलाई दसैँ आएको जस्तो छ। के ती अहिले जसरी ओलीबाट प्रताडित भए, पेलिए, दबिए, हेपिए, तिनको समय आएको हो विद्या भण्डारीको इन्ट्रीपछि जस्तो भन्न थालिया छ अहिले?
त्यो सर्वप्रथम त म के कुरा भन्न चाहन्छु भने त्यो दबिएको, पेलिएको, हेपिएको भन्ने खालका यो कुरा नै गलत कुरा हो। एउटा पार्टीभित्र कुनै मान्छे दमनमा पर्नका निम्ति, पेलिनका निम्ति त्यो पार्टीको सदस्य हुन चाहँदैन। एउटा पार्टीको नीति, सिद्धान्त, विचार त्यसप्रति मलाई ऊ सहमत भएर म यो पार्टीको क्याडर भएर मेरो जीवनका महत्त्वपूर्ण दिनहरू यो पार्टीमा म व्यतीत गर्छु, यो पार्टीलाई साथ दिन्छु, सहयोग गर्छु भनेर त्यो पार्टीमा मान्छे लागेको हुन्छ। तर त्यहाँभित्र पेलाइमा परेको, हेपाइमा परेको भन्ने कुरै हुँदैन, त्यो गलत कुरा हो। हाम्रो पार्टीभित्र कोही हेप्ने पेल्ने कुनै सामन्त, राजा महाराजा कोही पनि छैन। हाम्रो पार्टीभित्र एउटा वर्गीय चिन्तन बोकेका व्यक्तिहरूको एउटा समूह हो, विचारमा एकता भएको समूह हो र त्यो विचारमा सामिप्यता राख्नेहरूको समूह नै पार्टी हो। त्यस भएर त्यो गलत कुरा हो।
अब एमालेको नेतृत्व के बिस्तारै सिफ्ट भएर ओलीबाट अब विद्या भण्डारीतिर जान्छ भनेर पनि भने सुनियो, त्यो देख्नुहुन्छ?
होइन, अहिले अहिले होइन, यस्तो छैन।
11औं महाधिवेशनमा के छ तपाईँको आकलन, तपाईँको समर्थन कसलाई हुन्छ?
त्यो व्यक्ति विशेषका सन्दर्भमा अहिले कोमा जाने, नेतृत्व कहाँ जाने भन्ने खालको कुरा होइन। पार्टीमा नेतृत्व परिवर्तन हुन्छ, परिवर्तन भइरहन्छ, हुनुपर्छ पनि। र यसका निम्ति पुरानो नेतृत्वले चाहिँ के अरे जुन किसिमले चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाइरहेको छ त्यसमा चाहिँ के अरे एक खालको चाहिँ के अरे भनौँ न जुन खालको परिस्थिति निर्माण हुन्छ त्यो परिस्थितिका पछाडि अर्को नयाँ नेतृत्व को आउने भन्ने हुन्छ। समकालीनहरूमध्येबाट विकल्प हुँदैन। विकल्प भनेको पुस्तान्तरण, हस्तान्तरणको नेतृत्वको सवाल त्यो हुन्छ। र अब चाहिँ नयाँ नेतृत्व हुने हो भने पछाडिको सन्दर्भ हो, नयाँ पुस्ता आउँछ, नयाँ मान्छेहरू आउँछन् र त्यो ढङ्गले हुन्छ। र पार्टी राज्यको महत्त्वपूर्ण निकायमा पुगिसकेका, राज्यको महत्त्वपूर्ण पद, पोस्ट, मान सम्मान प्राप्त गरिसकेका व्यक्तिहरूमध्येबाट फेरि पार्टीमा प्रवेश हुने, पार्टीमा आउने अथवा पार्टीको नेतृत्व लिने भन्ने खालको त्यो कुरा चाहिँ नि अहिले देखिरहेको छैन। अहिले त्यो सम्भव छैन, देखिरहेको पनि छैन। पार्टीभित्र त्यो खालको बहसको कुरा कुनै व्यक्तिलाई आफ्नो आत्मरतिका निम्ति कसैले गरिरहेको होला, त्यो आफ्नो ठाउँमा छ।
तपाईँ सामान्य अनुमान गर्नुहोस् न, एउटा राष्ट्रको राष्ट्र प्रमुख भइसकेको व्यक्ति आफ्नो पूर्ववत पार्टीमा सक्रिय हुनुको पछाडि उहाँको एम्बिएसन के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीले बुझेको होइन, यसो हामीले बुझेको कुरा के हो त भन्दाखेरि उहाँ पार्टीको एउटा तर्फबाट मुलुककै एउटा सम्मानित व्यक्तिको हैसियतमा दुई दुई कार्यकाल सम्मानित राष्ट्रपतिको हैसियतमा बसिसके पछाडि अब बाँकी जिन्दगीका दिनहरू त्यत्तिकै बिताउनुभन्दा पार्टीमा पनि योगदान दिनुपर्छ, पार्टीलाई साथ दिनुपर्छ भन्ने उहाँको मनसाय होला।
उहाँको चाहिँ महत्त्वाकांक्षा के, पार्टीको अध्यक्ष बनाऊ भन्ने हो कि के हो?
त्यो अर्थमा उहाँले नवीकरण गर्न पाउनुहुन्छ, सदस्य हुन पाउनुहुन्छ भन्ने मान्यता हो।
तर विगतमा ओली र विद्या भण्डारी एउटै गुटमा थियो भन्ने भनिन्थ्यो, चाहे उहाँ राष्ट्रपति हुँदा पनि एउटा आरोप भन्नुहोस् या पटाक्ष के भनिन्थ्यो बाहिर भने रबर स्ट्याम्प हो राष्ट्रपति, ओलीजीले जे भन्यो त्यही हुन थाल्यो भनेर एउटा उहाँलाई चाहिँ रबर स्ट्याम्पको आरोप लाग्यो। हेर्नुहोस् नरबहादुर धामीजी। तर अहिले मान्छेहरूले चाहिँ त्यहाँ दुई प्यानल बनाएको जस्तो देखेर दुई कित्तामा राजनीति पुग्यो। एउटा भनिरहनु भएको छ होइन ओलीजीकै अहिले संस्थापन छ, एउटा थरीले के भनिरहनु भएको छ भने अब जबजको प्रतिपादक मदन भण्डारीको लेगेसीमा पुग्यो, पार्टी अब जीवन्त हुन्छ, योभन्दा बढी पपुलर हुन्छ भनेर हिजो मात्रै रिपोर्टर्स क्लबमा चाहिँ कर्ण थापाले बोल्नुभयो। के हो खास?
होइन, व्यक्ति विशेष कसले के भने कहाँ के गरे भन्ने खालको कुरा उहाँहरूको व्यक्तिगत कुरा होला, त्यो पार्टीको भर्सन होइन। पार्टीका तर्फबाट आजसम्म कुनै प्रकारको निर्णय भएको छैन। पार्टीको केन्द्रीय कमिटीको बैठक आगामी चाहिँ साउन 5 गते बस्दैछ। त्यो केन्द्रीय कमिटीको बैठक पछाडि विधान महाधिवेशनको मिति तय भइसकेको विधान महाधिवेशनलाई अगाडि बढाउनका निम्ति कार्यक्रमको तय होला र बाँकी चाहिँ पार्टीभित्र एउटाको इन्ट्री अर्काको बहिर्गमन अथवा मतलब कि अब मदन भण्डारीको चाहिँ जनताको बहुदलीय जनवाद अब परिष्कृत हुन्छ, नयाँ ढङ्गले अगाडि बढ्छ, अझ ऊर्जा थपिन्छ भन्ने खालको कुरा म देख्दिनँ।
हो
किन त भन्दा आज हामी जनताको बहुदलीय जनवादलाई मान्ने त्यसका अनुयायीहरूको पार्टी हो नेकपा एमाले, त्यसको विरोध गर्ने मान्छेहरूको चाहिँ यहाँ छैन।
अहिले ओलीको विकल्प के विद्यादेवी भण्डारीलाई खोज्न खोजिएको हो, बनाउन खोजिएको हो, या 11 महाधिवेशनमा ओलीको विकल्प छ या छैन? तपाईँको धारणा मात्र जान्न चाहन्छु म।
त्यो त मैले भनिहालेँ नि, विधान महाधिवेशनले कस्तो प्रकारको विधान तय गर्छ, त्यो विधानमा चाहिँ के अरे के के चिजहरू आउँछ, नेतृत्व परिवर्तनको निम्ति आउँछ कि आउँदैन, एज बारको हिसाब त्यहाँ चाहिँ लेखिन्छ कि लेखिँदैन, कार्यकालको कुराहरू त्यहाँ चाहिँ लेखिन्छ कि लेखिँदैन, यी सबै कुराहरूको सन्दर्भसँग जोडिएका विषयवस्तु विधान महाधिवेशनले पारित गरिसकेपछि नेतृत्वको बारेमा त्यसपछि छलफल हुन्छ अनि हामी महाधिवेशनमा त्यसपछि जान्छौँ र नेतृत्व निर्माणको विषय महाधिवेशनले गर्छ। विधि पद्धति कस्तो प्रकारको नेतृत्व निर्माण गर्ने, कस्तो प्रकारको चाहिँ के अरे केन्द्रीय कमिटी बनाउने र पार्टीको संरचना कस्तो निर्माण गर्ने भन्ने कुराको सन्दर्भमा विधानले तय गर्छ।
तपाईँको आफ्नो धारणा छैन भने, व्यक्तिगत धारणा छैन, तपाईँ कसको पोजिसन भन्ने पोजिसनै क्लियर भएन नि, तपाईँ जतिको नेता पोजिसन क्लियर गर्न सक्नुहुन्न धामीजी।
होइन, त्यस्तो कुरो होइन। पोजिसन क्लियर गर्ने, यसका पक्षमा उभिने उसका पक्षमा उभिने भन्ने कुरा
11 महाधिवेशनमा म ओलीको मान्छे हो या ओलीको पक्षमा उभिन्छु भन्नुहोस्, या भन्नुहोस् म विद्यादेवी भण्डारीको लाइनमा जान्छु, अब विकल्प खोज्छु, एउटा त भन्नु न।
होइन। अहिले क्लियर त्यस्तो होइन, त्यो कुरा क्लियर। अहिले ओलीको विकल्प खोजेर चाहिँ के अरे प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री, पार्टीको अध्यक्ष अहिले सामान्य प्रधानमन्त्री नै हुनुहुन्छ, केपी ओली नै हुनुहुन्छ। उहाँको विकल्पमा अहिले पार्टीभित्र अर्को कोही अध्यक्षको उम्मेदवार अध्यक्ष हामी देखिरहेको छैनौँ, उहाँ नै हो अहिलेको सन्दर्भमा। मैले भने नि अर्को महाधिवेशन नहुन्जेलसम्म केपी शर्मा ओली हाम्रो अध्यक्ष हो। विधान महाधिवेशनले तय गरिसकेपछि त्यो ठाउँमा नयाँ मान्छे आउन सक्छन् नि। अब चाहिँ तपाईँले भनेका नामहरूमध्ये पनि थर्ड पर्सन अरू अरू पनि मान्छेहरू आउन सक्छन्, त्यो खुला नेतृत्वको खुला हुन्छ।
तपाईँलाई लाग्छ 11 महाधिवेशन प्रतिस्पर्धामा जान सक्छ कि त्यहाँ सर्वसम्मत हुन सक्छ?
त्यो त अहिले भन्न सकिँदैन। मान्छेको कुरा के हो त भन्दा प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धा हाम्रो पद्धति हो, हाम्रो पद्धति नै हो।
तपाईँहरूको पछिल्लो समय हेर्नुहोस् त,
प्रतिस्पर्धा त हामीले अङ्गीकार गरेको पद्धति हो,
प्रतिस्पर्धाबाट सर्वोच्चता ठान्ने तपाईँहरूले, सर्वोत्कृष्टलाई चिन्ने।
प्रतिस्पर्धाबाटै नेतृत्व, सर्वोत्कृष्ट नेतृत्व छान्ने नै हो।
यस।
त्यस भएर हामीले चाहिँ के अरे यो अघिल्लो दशौँ महाधिवेशनमा पनि हामीले प्रतिस्पर्धाद्वारा नै नेतृत्व निर्माण गरेका हौँ। फेरि पनि मतलब कि सर्वसम्मतिको आधारमा नेतृत्व हुन्छ, अगाडि बढ्छ, नेतृत्व निर्माण गर्न सकिन्छ, महाधिवेशनले त्यो तय गर्छ भने त्यसमा कसैले अब्जेक्सन गर्नुपर्ने जरुरी हुँदैन। यदि त्यहाँ सहमति भएन भने आम मतलब कि चाहिँ के अरे प्रतिनिधिहरूले फैसला गर्ने कुरा त हाम्रो विधानले दिएको अधिकार हो आजसम्म।
तर एक थरीले के भने देख्यो भने ओलीको चाहिँ एकतन्त्रीय रूपमा चलिरहेको एमाले अब चाहिँ त्यहाँ जबरजस्त रूपमा अर्को प्यानल बन्यो, अर्को नेता आयो हस्तक्षेपकारी, अब बल्ल त्यहाँ चाहिँ प्रतिस्पर्धा हुने भयो, लोकतन्त्र अब स्थापित हुने, न त सर्वसत्ता भइरहेको थियो भन्ने छन् होइन। अब त्यो त अब तपाईँहरूले देखाउनु। सर यहाँनिर मलाई बताउनुहोस् न, यो विधान तपाईँहरूको अधिवेशनका लागि जुन तयारी हुँदैछ यो अहिले विवाद जस्तो देखिन्छ, जस्तो कर्ण थापा र शङ्कर पोखरेलको बिचमा अलिअलि भनाभन जस्तो, एउटा बाहिर कटाक्ष जस्तो एकले अर्कालाई। यसअघि उमेर हदको विषयमा के पार्टीले हटाइसकेको, त्यसलाई अनुमोदन भएको हो कि होइन? जस्तो उमेर हद 70 वर्ष राख्ने भन्ने थियो, त्यसलाई पछि गएर चाहिँ फुकुवा गरेको भनियो कैयौँ नेताहरू त्यहाँ जाने सवालमा। अध्यक्षको पनि या कार्यकालको सन्दर्भमा 2 टर्म्स, 2 कार्यकालपछि त्यसलाई स्वतः चाहिँ फुकुवा गर्ने कि त्यसलाई चाहिँ निलम्बन गर्ने, त्यो के गर्ने, यो टर्म्सहरूमा के हो खास?
यसमा यस्तो हो, विधानमा चाहिँ के अरे पहिला 70 वर्षको एज बार नै हो। अघिल्लो चाहिँ दशौँ महाधिवेशनबाट र त्योभन्दा अगाडि भएको प्रथम विधान अधिवेशनबाट हामीले चाहिँ पारित गरेको विधानले 70 वर्षे उमेर हदको चाहिँ कुरा त्यहाँ पारित गरेको हो। त्यसपछिल्लो पिरियडमा विभिन्न पार्टीबाट 70 वर्षभन्दा माथि रहेका व्यक्तित्वहरू पनि आउन सक्ने त्यो खालको पार्टी एकीकरणमा यसले त्यो हाम्रो विधानले बाधा पुर्याउँछ भने विधानका कतिपय मलाई त्यस्ता बाध्यकारी अवस्थाहरूलाई हामीले परिमार्जन गर्नुपर्छ, परिष्कृत गर्नुपर्छ र त्यसलाई संशोधन पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि विधान महाधिवेशनको हाम्रो चाहिँ त्यो बाट बनेको विधानलाई पछिल्लो पिरियडमा हाम्रो चाहिँ के अरे त्यसलाई केही संशोधनहरू भएको छ र त्यो आधारमा चाहिँ के अरे 70 वर्षे एज बार हटेको छ र जस्तो समाजवादीबाट मुकुन्द नेउपाने आउनुभयो, उहाँलाई पार्टीमा चाहिँ के अरे प्रवेश गराउनु पर्ने, पार्टीको जिम्मेवारी दिनुपर्ने अवस्था आइलागेको हुनाले त्यसलाई अलिकति लचिलो बनाउनुपर्छ। यो कठोर प्रकारको चाहिँ के अरे सबै ढोका बन्द गरिदिनु हुन्न पार्टीभित्र प्रवेश गर्ने। 80 वर्षको 70 वर्षको मान्छे म यो पार्टीमा आउँछु भनेर भन्दा तेरो निम्ति ठाउँ छैन त भन्न मिलेन। त्यसैले उहाँहरूको निम्ति पनि बाटो खुला हुने गरिकन पछिल्लो पिरियडमा संशोधन भएको हो। अब यसमा त आपत्तिको विषय भएन, यो सबैको सहमतिमै भएको हो। अब अहिले यसमा चाहिँ बखेडा झिक्नुपर्ने, अनेकन भन्नुपर्ने, पार्टीभित्रै कुनै मतलब के चाहिँ के अरे विवादको विषय नपाएपछि यस्ता कुरामा विवाद गरेर रमाउनेहरूले चाहिँ गरे होला।
तर उमेर हद हटेको छैन भने कर्ण थापाले भन्नुभयो नि त, उमेर हद हटेकै छैन भनेर भन्नुभयो नि त उहाँले। विधान महाधिवेशनबाट मात्रै क्लियर हुन्छ भनेर भनिरहनु भएको छ नि।
उमेर हद त्यो त अब गरौँला नि त, विधान महाधिवेशनमा छलफल गरौँला नि त।
पास गर्यो भने भयो, दुई कार्यकालभन्दा तेस्रो कार्यकाल अब अध्यक्ष बन्नै नपाइने, यसको मतलब के हो भने ओलीलाई अब ब्लक गर्नुपर्छ भन्ने उहाँको धारणा छ।
त्यो बेला होइन, यसो त्यो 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 70 वर्ष एजबार हटाउने मतलब के कुरामा सहमत उहाँ पनि हुनुहुन्थ्यो बैठकमा, जो कुरा उठाइरहनु भएको छ उहाँ पनि बैठकमा हुनुहुन्थ्यो। उहाँले त्यो बेला किन विरोध नगरे? आजको मितिमा आएर विरोध गर्ने हो? अहिले हामी विधान महाधिवेशन गरेर एक महिना मात्रै बाँकी छ। एक महिनाभित्र हामी विधानका के के मतलब के कुराहरू हुन्, त्यो व्यवस्थापन गर्नुपर्ने चिजहरू हुन्, त्यो कुराहरूलाई त हामी राख्छौँ नि त। अब विधानमा नयाँ ढङ्गले पार्टी जाने कुरा सन्दर्भमा त विधान महाधिवेशनले तय गर्छ। अहिले बोलेर त्यसको अर्थ
तर एक थरीले अब जबरजस्त रूपमा यो मुद्दा उठाइरहनु भएको छ, यसले ओलीजीलाई बिस्तारै कर्नर गरेर विद्यादेवीको अलि उहाँहरूले स्पेस बनाइरहनु भएको देखिन्छ। खैर अब यसका पछाडि के के हो अब यो देखिने विषय होला। सर, म अब तपाईँसँग जान्न चाहन्छु, पूर्व तपाईँ पनि अध्यक्ष भनौँ न, तपाईँको अध्यक्ष, तपाईँ कोषाध्यक्ष रहनुभयो, रामकुमारी झाँक्रीको विषय अहिले सर्वाधिक चर्चामा छ। बेला बखतमा उहाँ चर्चामा आइरहनुहुन्छ। 2062-63 को आन्दोलनको त एउटा योद्धाकै रूपमा तपाईँहरू चिनिनुहुन्छ, तपाईँ पनि त्यो आन्दोलनको एउटा योद्धा नै हो। हेर्नुहोस् त अहिले रामकुमारी झाँक्रीमाथि एउटा बादल मडारिएको जस्तो देखिएको छ। पार्टीभित्र उहाँलाई अनुशासनको कारबाही, केही समय पहिले उहाँले एउटा कार्यक्रममा बोल्दै पार्टीको अध्यक्षप्रति लक्षित एउटा अभिव्यक्ति दिनुभयो कि मरेको सिनोलाई बोकेर अब अगाडि बढ्न सकिन्न। त्यो उहाँको व्यक्तिगत विचार थियो होला, त्यसलाई लिएर पार्टीले एक्सन लिइरहेको छ। तपाईँले चिनेको रामकुमारी झाँक्री कस्तो व्यक्ति हो?
छ। यसमा चाहिँ म धेरै टिप्पणी गर्न चाहँदैन, किन भन्दा उहाँ चाहिँ के अरे समाजवादीको चाहिँ के अरे पार्टीको सदस्य हो। उहाँको पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि योगपीठको जग्गाको हिनामिना गरेको सन्दर्भमा मुद्दा लागेको छ र उहाँलाई चाहिँ 35 लाख धरौटीमा उहाँ छुट्नु पनि भएको छ। त्यस्तो अवस्थामा उहाँको पार्टीभित्र नैतिकता अनि राजीनामा दिने नदिने, पार्टीलाई व्यवस्थित गर्ने नगर्ने उहाँहरूको विषय हो। त्यस भएर उहाँहरूको पार्टीलाई अगाडि बढाउने कुराको सन्दर्भमा अब झाँक्रीजीको चिन्ताको विषय होला, उहाँले चिन्ता गरे होला र उहाँले भने होला। अब उहाँलाई चाहिँ के अरे पार्टीबाट कारवाही गर्ने नगर्ने समाजवादी पार्टीको कुरा, उहाँहरूको पार्टीको कुरा हो। यसमा हामीले चाहिँ के अरे केही भन्नु पर्ला जस्तो मलाई लाग्दैन।
तर रामकुमारी झाँक्री तपाईँले चिन्नु भएको छ, स्ट्रङ लिडर हो उहाँ, एउटा नेत्री होइन, बोल्ड बोल्ने, एक किसिमले भन्यो भने स्पष्ट वक्ता पनि हो।
होइन, स्ट्रङ लिडर नै हो उहाँ, हो
के उहाँलाई पार्टीभित्र या पार्टीबाट उहाँलाई लखेट्ने प्रयास या निलम्बन गरियो भने उहाँ एमालेतिर आउने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
त्यो उहाँको विषय हो। उहाँ एमालेमा आउने कि अन्य पार्टीमा जाने उहाँले चाहिँ के अरे त्यसपछि निर्णय गर्ने कुरा होला, उहाँले चाहिँ सोच्ने कुरा होला। अहिलेको सन्दर्भमा अब एमालेसँग छलफल भएर माधव नेपालका विरुद्धमा बोल्ने भन्ने खालको कुरा होइन। उहाँको पार्टीभित्र पतञ्जलि योगपीठको जग्गा काण्डमा प्रत्यक्ष मलाई उहाँको संलग्नता देखिएको छ। उहाँको मन्त्री परिषदले त्यहाँ चाहिँ प्रत्यक्ष निर्णय गरेर हदबन्दीभन्दा माथिको जग्गा चाहिँ के अरे बेचबिखन गर्नका निम्ति अनुमति दिएको छ पतञ्जलि योगपीठलाई, र त्यो हदबन्दीभन्दा माथिको जग्गा बेचिएको छ र त्यो राज्यको नाममा हदबन्दीभन्दा माथिको जग्गा त बेच्न पाइँदैन, त्यो राज्यको नाममा आउनुपर्छ। कुनै पनि व्यक्तिले हदबन्दीभन्दा माथिको जग्गा राख्यो भने अथवा कुनै संस्थालाई मलाई के कुनै उद्योग धन्दा कल कारखानालाई हदबन्दीभन्दा माथिको जग्गा चाहिँ राख्ने अनुमति दियो भने त्यो संस्था चलेसम्म, त्यो उद्योग चलेसम्म, त्यो सञ्चालन रहेसम्म, त्यो जीवन्त रहेसम्म मात्रै त्यो हदबन्दीभन्दा माथिको जग्गा उपभोग गर्न पाउँछ उसले। यदि मलाई के त्यो संस्था कोल्याप्स भयो, त्यो काम गरेन, त्यसको सबै कुरा सकियो भने, त्यसको टाँट पल्टियो भने त्यसपछि हदबन्दीभन्दा माथिको जग्गा स्वतः नेपाल सरकारको मातहत आउने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको मतलब कि ठाडो उल्लङ्घन गर्दै त्यसलाई चुनौती दिँदै हदबन्दीभन्दा माथिको सबै जग्गा बेचबिखन गर्न पाउने खालको जुन अनुमति चाहिँ उहाँको नेतृत्वको सरकारले दिनुभयो त्यो सर्वदा गलत थियो, त्यो गैर कानुनी थियो र त्यसै आधारमा उहाँमाथि आज मुद्दा चलिरहेछ, उहाँ धरौटीमा रिहाउनु भएको छ र उहाँमाथि नैतिकता लाग्छ कि लाग्दैन? अब झाँक्री कमरेडले भनेको कुराले उहाँ नैतिक मान्छे हो कि होइन? म त चाहिँ नेपालको इतिहासमा यस्तो सादगी नेता कोही पनि नहोला, कोही यो दुनियाँको यो धरतीको यो धरतीको कुनै पनि मानिसले, कुनै पनि मानव जातिले आएर मलाई, मान्छेले मलाई आएर मलाई एउटा दोष लगाइदियोस् भनेको छ।
हो, यहाँ दुनियाँको कसैले पनि मैले 1 रुपियाँ खायो भनेर भन्न सक्दैन भने उहाँले भन्नुभयो नि। हो,
यत्रो दोष लगाएर 35 लाखमा चाहिँ नि त्यो पूर्वाग्रह कसरी पूर्वाग्रह हुन्छ?
यो पूर्वाग्रह भन्ने छ क्या? माधव नेपालले भ्रष्टाचार गर्यो तपाईँलाई लाग्छ? पत्याउनुहुन्छ तपाईँ?
कसरी पूर्वाग्रह? पतञ्जलि योगपीठमा
उहाँले भनिरहनु भएको छ, तपाईँ मान्नुहुन्छ? एकछिनलाई छोडिदिनु, तपाईँ एमालेको नेता, to be honest Madhav Nepal भ्रष्ट मान्छे हो त? उहाँले भ्रष्टाचार गर्नुभयो लाग्छ तपाईँलाई?
होइन, होइन, यस होइन, इन्टेन्सनले के गर्यो त्यो म जान्दिनँ, तर प्रमाणले त के देखाउँछ, उहाँलाई त भ्रष्टाचार गरेको देखिन्छ नि त।
इन्टेन्सनली
पतञ्जलि योगपीठको जग्गा किन मलाई बिक्री वितरण नीतिगत निर्णय गरेको भए पनि त्यो चाहिँ के अरे कानुन हेर्न पर्दैन।
त्यो त नीतिगत निर्णय हो सर।
कानुनले त्यस्ता निर्णय कानुनका विरुद्ध संविधानका गिरिबन्धुका सन्दर्भमा पनि म छलफल गरौँला, गिरिबन्धुका सन्दर्भमा छलफल गरौँला।
त्यस्ता त गिरिबन्धु कति गरे गरे अर्का गरे गरे,
गिरिबन्धुको जग्गा 2051 सालमा के अरे 53 सालमा 19 बिघा जग्गा बेच्ने अनुमति दिएको छ नेपाल सरकार मन्त्री परिषदले। त्यसै गरी 2060 सालमा फेरि चाहिँ के अरे तपाईँको चाहिँ के अरे 51 बिघा जग्गा फेरि मतलब बेचबिखन गर्ने अनुमति दिएको छ। त्यति बेला सर्वोच्च अदालतमा मुद्दा गइसकेपछि सर्वोच्च अदालतले कानुन बनाएर त्यसको व्यवस्थापन गर्नु भन्ने खालको आदेश दियो। हामीले 2076 सालमा भूमि सम्बन्धी ऐन बनाएका छौँ। भूमि सम्बन्धी ऐन बनिसकेपछि अनि ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरूले जग्गा सट्टापट्टा गर्न चाहेमा सोही मूल्य बराबरको त्यो नेपाल सरकारले त्यसलाई चाहिँ फेरि त्यसको मूल्याङ्कन गरेर त्यसको चाहिँ सबै कुराको मतलब के मूल्याङ्कन गरिसकेपछि मात्र नेपाल सरकारले अनुमति दिन सक्नेछ भन्ने खालको कानुनी प्रबन्ध भयो। त्यही कानुनी प्रबन्धका आधारमा 2078 साल वैशाख 13 गते नेपाल सरकार मन्त्री परिषदले त्यो चाहिँ के अरे गिरिबन्धु टी स्टेट कम्पनीका मालिकहरूले उहाँहरूले चाहिँ जसले सञ्चालन गरिरहेका छन् त्यो गिरिबन्धुहरूले यो जग्गा हामी कोशी प्रदेशभित्रै अर्को ठाउँमा यही मूल्य बराबरको जग्गा हामी अर्को ठाउँमा लिन्छौँ र यसलाई हामी सट्टा भर्नामा हामी चाहिँ उ गर्छौँ, यसलाई चाहिँ सट्टा भर्ना गर्छौँ भनेर निवेदन दिए बमोजिम कानुन पनि बनिसकेको छ। सर्वोच्च अदालतको मनसाय पनि कानुन बनाएर व्यवस्थापन गर्ने भनेको छ। त्यसो भए त्यो सरकारले त्यतिकै अनुमति दिएर चाहिँ 70 बिघा जग्गा बेच्न दिएको विगतको इतिहासलाई हेर्दै वर्तमानमा अहिले चाहिँ त्यो जग्गाको व्यवस्थापन गर्ने हो भनेर भने अब चाहिँ कानुन बनिसकेको छ। त्यो कानुनको तहत मतलब कि त्यो जग्गा एक वर्षभित्र व्यवस्थापन गरिसक्ने भनेर चाहिँ नेपाल सरकारले निर्णय गरेको छ।
त्यो गलत हो भनेर अदालतले भनिदियो,
अनि त्यसको लगत्तै अदालतमा मुद्दा भयो, अदालतले त्यो गलत छ, यसलाई चाहिँ अगाडि नबढाउनु स्टे अर्डरबाट रोकिदियो।
स्टे गर रोक हो।
त्यो रोकिसकेपछि एक इन्च जग्गा अहिलेसम्म बेचिएको छैन, बेचबिखन पनि भएको छैन। अनि त्यो गिरिबन्धु टीको कुरा उठाएर हुन्छ भने गिरिबन्धु टी जस्तो यो अहिले चाहिँ के अरे पतञ्जलि योगपीठको जग्गाको सन्दर्भ हो, त्यो गलत कुरा होइन।
तर तुलना गर्छन् मान्छेले, पतञ्जलि खोज्ने गिरिबन्धु खोज्नुपर्छ र ओलीलाई जेल हाल्नुपर्छ भन्न थाले।
कारवाही गरेर देखाउनु त, त्यसो त कारवाही केपी ओलीमाथि कारवाही गरेर देखाउनु पऱ्यो नि त। कुनै प्रमाण देखिन्छ भने त्यो त कानुन बनाएको छ, कानुन बनेको कानुनको तहत सर्वोच्च अदालतको मतलब कि आदेश बमोजिम कानुन बनेको छ। कानुन बनाएर व्यवस्थापन गर्न खोज्दा त्यही सर्वोच्च अदालतले नगर्नु भनेको छ, नगर्ने काम नगरिआयो।
यसको मतलब आज माधव नेपालमाथि तपाईँहरूले तरबार झुन्डाइरहँदा भोलि यो तरबार त तपाईँहरूमाथि पनि झुन्डिन्छ नि तपाईँको, किनभने नीतिगत निर्णय गर्ने सबै तानिन सक्छ नि भोलि, यो त एउटा नजिर बन्न सक्छ नि त।
अनि कहीँनिर कुनै ठाउँमा झुन्डिने है नीतिगत यसो है, त्यो तानिनुपर्छ। नीतिगत निर्णय गलत गरेको छ,
किनभने बालुवाटार काण्डमा त उन्मुक्ति दिएको हो नि त, नीतिगत निर्णय भयो भनेर होइन।
त्यो उन्मुक्ति दिएको होइन, त्यो अदालतमा मुद्दा जारी छ, अहिले पनि मुद्दा चालु छ।
उहाँहरूको मुद्दै दर्ता भएन नि, उहाँहरूका नाममा बयान मात्र लियो, मुद्दा लगेन नि त, दर्ता भएन नि त उहाँहरूलाई उन्मुक्त।
त्यो एउटा कुरा
किनभने अख्तियारले पनि के भन्यो भने नीतिगत निर्णय गर्नेहरू उप मुद्दा चलाउन सकिन्न। तर अहिले त फेरि गिरिबन्धु भयो। यसलाई कसरी मान्छेहरूले बुझ्यो भने ओलीजीले पुरानो रिसिबी साधेर पार्टी फोडेको, आफूलाई प्रधानमन्त्रीबाट हटाएको सबै प्रतिशोध चाहिँ माधव नेपाललाई साधे भन्न थाले। इभन माधव नेपालले पनि भने उहाँका पार्टीको बैठकै बसेर जारी गर्नु विज्ञप्ति, यो सबै के हो खास हो?
त्यो गलत कुरा हो। त्यहाँ चाहिँ त्यो चाहिँ प्रतिशोध साध्नुपर्ने माधव नेपालसँग त्यो कुरै छैन। उनले चाहिँ गरेको कमजोरी त प्रष्टै देखिरहेछ नि। त्यो चाहिँ तपाईँको पतञ्जलि योगपीठमा तपाईँको 800 भन्दा बढी मलाई के चाहिँ के अरे रोपनी जग्गा किन्ने अनुमति त्यो पनि मलाई के पहिले किनिसक्यो। त्यो नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्नुभन्दा पहिला अनि 252 बिघा जग्गा चाहिँ के अरे गुठीको जग्गा किनेको छ र त्यसपछि 554 बिघा जग्गा के अरे रोपनी जग्गा 252 रोपनी गुठीको र 554 रोपनी फेरि मलाई अरू अरू जग्गा किनेको छ। जबकि त्यो चाहिँ 2065 सालमा किनिसकेको छ। 66 सालमा आएर त्यसलाई वैधता प्रदान गरेको नेपाल सरकार मन्त्री परिषदले गरेको छ र त्यो निर्णय गरेको एक महिना नबित्दै त्यो बढी हदबन्दीभन्दा माथिको जग्गा मतलब कि चाहिँ त्यो पतञ्जलि योगपीठले बिक्री वितरण गर्न पाउने गरिकन फेरि मतलब कि निर्णय गरेको छ। त्यो नेपाल सरकारले मतलब कि कानुनभन्दा माथि गएर संविधानभन्दा माथि गएर निर्णय गर्ने अधिकार हुन्छ भने नीतिगत निर्णय पनि देशका विरुद्ध गर्यो भने त्यस्ता मान्छेमाथि कानुनी कारवाही हुँदैन भन्ने कहीँ लेखिया छ? कुनै संविधानले रोकेको छ? कुनै कानुनले रोकेको छ? त्यो छैन नि त। त्यसो हुनाले नीतिगत निर्णयका नाममा देश बेच्ने निर्णय गर्यो भने त्यस्ता राष्ट्रघातीमाथि कारवाही हुने कि नहुने? त्यसो भएर यो राम्रो कुरो आएको छ। यति बेला चाहिँ नीतिगत निर्णयका नाममा गरिएका हरेक अपराधको अब पर्दाफास हुन्छ, को कोले गरेका छन् हिसाब किताब त त्यो होला नि। अहिले प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गिरिबन्धुको कुरा उठाएको छ। गिरिबन्धुको बारेमा प्रष्ट धारणा हामीले भनिसकेका छौँ कि गिरिबन्धुको जग्गा जहाँ छ जति छ त्यो 70 बिघा जग्गा 51 साल के अरे 53 साल र 60 सालमा दुईचोटि बेचेको जग्गा कानुन बनाएर त्यो चाहिँ व्यवस्थापन गर्नु भन्ने सर्वोच्च अदालतको फैसला के अरे आदेश, त्यो आदेश बमोजिम 2056-74 सालमा कानुन बनेको, त्यो कानुन बमोजिम मतलब कि 2078 साल वैशाख 13 गतेको मन्त्री परिषदको बैठकले गिरिबन्धुका बारेमा निर्णय गरेको। अनि अदालतमा मुद्दा जाँदा त्यसलाई अदालतले रोकेर केही पनि एक इन्च जग्गा पनि त्यसको चाहिँ न सट्टापट्टा भर्नु भएको न बेचबिखन भएको केही पनि भएको छैन। त्यो अवस्थामा नीतिगत निर्णयका नाममा अनि हालका सामान्य प्रधानमन्त्रीमाथि कुनै प्रश्न उठाउने कुनै ठाउँ छ? त्यो ठाउँ देख्दैन। त्यसो भएर हिजो भएका अपराध, नीतिगत निर्णयका नाममा भएका अपराधलाई ढाकछोप गर्दै देशलाई बर्बादीको दिशामा लैजाने, मुलुकलाई कमजोर गराउने, भ्रष्टाचारलाई संस्थागत गराउने यस्ता खालका गलत अपराधहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, निम्त्यान गर्नुपर्छ, यस्तालाई कानुनको तहत ल्याउनुपर्छ भनेर यति बेला चाहिँ के अरे गिरिबन्धु के अरे यो के अरे पतञ्जलि योगपीठका मा गरेको गल्तीको चाहिँ सजाय माधव नेपाल भोगिरहनु भएको छ। त्यो कुनै यसमा त आग्रह पूर्वाग्रह केही पनि देखिँदैन, त प्रमाणले तथ्यले बताउँछ नि,
त्यही त अब उहाँहरूले भन्नुभयो, अब यसको छिनोफानो गर्ने फेरि अदालतमा छ यो विषय, यसले गर्ला पनि, अब त्यसको दुधको दुध पानीको पानी गर्ला धामी सर।
अदालतले गर्छ। हो,
सर, यसमा अहिले जस्तो यो प्रतिशोधको विषय उठिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पूर्व उपप्रधान गृहमन्त्री रवि लामिछानेमाथि पनि प्रतिशोध भयो, राज्य लागेर उहाँलाई फसाउन खोज्यो, विभिन्न उदाहरण दिँदै उहाँहरू अहिले हस्ताक्षर अभियान गरिरहनु भएको छ।
त्यो नाटक हो, त्यो नाटकप्रति त म असहमत छु, बिल्कुलै असहमत छु।
कसरी नाटक हुन्छ भने अन्याय भयो भने त अनि जनताको अदालतभन्दा कोही छ ठुलो छ जनदबाब।
किन त भन्दा राज्यले प्रतिशोध साधेको हो। 50,000 भन्दा बढी जनताको मतलब के छ भने जो जम्मा गरेको पैसा हिनामिना गरेको छ, अनि त्यो चाहिँ सहकारी ठगेर मतलब कि जनतालाई चाहिँ गरिब जनतालाई जसले मकै पोलेको छ, जसले ठेला चलाएर कमाएको सानोतिनो पैसा मतलब कि सहकारीमा जम्मा गरेको थियो, त्यो पैसा हिनामिना गर्ने मान्छेमाथि, त्यो अपराधीमाथि कानुनी कारवाही हुनु मतलब के चाहिँ के अरे यो प्रतिशोध हुन्छ। प्रतिशोध अदालत सर्वोच्च
उहाँहरूले भन्नु भएको छ त सत्ता पक्षका मान्छेलाई यत्रा यत्रा काण्ड, यत्रा यत्रा काण्ड लाग्दा धरौटी खोल्ने, उहाँले धरौटी पनि नखोल्ने, जेल हाल्ने,
व्यक्तिले भनेर हुन्छ, त्यो कानुनले भन्न पर्यो। कानुन त्यो अदालतले सर्वोच्च अदालतलाई भन्नु पर्यो।
त उहाँ त सेटिङ छ भन्दै हुनुहुन्छ, उहाँहरू सेटिङ छ भन्दै हुनुहुन्छ, त्यही त हस्ताक्षर किन त?
सर्वोच्च अदालत सरकार हो नि, सरकार सर्वोच्च अदालत होइन नि, त्यो गलत कुरा हो।
हस्ताक्षर त दबाब हो नि त।
सेटिङ हो भने उहाँलाई अस्ति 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 उहाँलाई चाहिँ के अरे धरौटीमा छोडेको थियो, त्यो बेला सेटिङ गरे उहाँले
आज नामुद कलाकार, दिग्गज व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीहरू, राजनीतिज्ञहरू सब सिग्नेचर गरिरहनु भएको छ, रविलाई अन्याय भयो।
होइन। बुझेर गर्नुपर्छ, बुझेर गर्नुपर्छ। ती कुराहरूलाई यथार्थमा बुझ्नुपर्छ। यथार्थको कसीमा नबुझिकन जे बहकाउमा चाहिँ के अरे मान्छेहरू काम गरिरहेका छन् यसले निर्णयमा पुगाउँदैन, ठिक ठाउँमा देशलाई पुर्याउँदैन। आज अपराधीले त अपराधी भन्न सक्नु पर्यो। कुनै मान्छे यहाँ चाहिँ के अरे सुनले धोएको छैन क्या, यहाँ दुधले धोएको कुनै पनि मान्छे छैन। यहाँ अपराध जसले पनि गर्न सक्छ भन्ने कुरामा त विश्वास त गर्न पर्यो नि।
ठुला ठुला अपराधीलाई नपक्रिने, नसमाउने, न तिनलाई चाहिँ जेल नहाल्ने,
अनि किन पक्रेन? त्यो माधव नेपाललाई पक्रिया होइन, माधव नेपाल पूर्व प्रधानमन्त्री होइन,
रविलाई मात्रै खेदेको छ, खेदेको छ, दुःख दिएको छ, विभिन्न अदालतमा मुद्दा लगेको छ, रातौँ दिन उनलाई चाहिँ टर्चर दिएको छ भन्ने छ त किन हो यो?
त्यस्तो होइन। उहाँलाई खेदेको होइन, उहाँलाई खेदेको होइन। उहाँका उप मुद्दा हालेको हुनाले, उहाँका उप केही मान्छेहरूले मुद्दा हाले, मुद्दा हालेपछि मुद्दा उप छानबिन गर्दा उहाँ दोषी प्रमाणित भइसकेपछि अनि उहाँलाई चाहिँ के अरे फेरि पनि के अरे समातिएको कुरा हो। अझै अदालतमा मुद्दा त जारी छ, त्यो मुद्दा त चालु छ, बहस चलिरहेको छ। उहाँ निर्दोष हो कि दोषी हो भन्ने कुरा त अदालतले फैसला गर्छ। अब हाम्रो विषय होइन त, हामी राजनीतिक रूपमा कसैलाई आग्रह पूर्वाग्रह प्रतिशोध साधेको विषय होइन नि,
करोडौँ मान्छेले यदि हस्ताक्षर गरे, करोडौँ मान्छेले हस्ताक्षर गरे, देश विदेशमा दबाब बढ्यो भने रविजी छुट्नुहुन्छ हुँदैन?
त्यसको अर्थ हुँदैन। मैले भने नि गलत कुराका निम्ति कसैले मलाई कालो चिज यो रातो हो भनेर हजार मान्छेले भन्ने, एकजना मान्छेले पनि यो रातै छ भनेर भन्यो भने त्यो असत्य साबित हुँदैन, रातो रातै हुन्छ। त्यसो हुनाले कानुनको नजरमा अपराधी गरेको हो भने कानुनले भोलि अदालतले ठहर गर्छ भने अपराध अपराधै हुन्छ।
किन पब्लिकलाई लाग्यो कि रविमाथि अन्याय भयो भने सिग्नेचर किन गरिरहेछन् त पब्लिकले?
र त्यो
राजनीतिक रूपमा छोडिदिनुहोस्, पब्लिक, कलाकार, दिग्गज व्यक्तित्व, प्रबुद्ध व्यक्ति जो जो छन् उनलाई के लाग्यो भने रविमाथि प्रतिशोध भयो भने किन सिग्नेचर गर्दैछन् त? उहाँहरूले बुझ्नु भएको छैन कि के बुझ्नु भएको छ त उहाँहरू?
होइन, उहाँहरूले बुझ्नु पर्यो। मैले पहिलो नम्बरमा त यथार्थता बुझ्नु पर्यो, वास्तविकता बुझ्नु पर्यो। नबुझिकन यो लहरको आधारमा चाहिँ के अरे बहकाउको आधारमा नेपाली समाज भड्किने एउटा चाहिँ परम्परा पनि छ, चलन पनि छ। र त्यसो हुनाले चाहिँ आज केही मान्छेहरू बहकाउको आधारमा कुरा नबुझिकन, यथार्थ कुरा नबुझिकन मलाई मान्छेहरू पछि लाग्छ मान्छेहरूका। अस्ति नै एकजना चाहिँ के अरे आमा, एकजना आमा, वृद्ध आमा, रवि भनेको चाहिँ के अरे यो त चाहिँ के अरे ऊ हो रे, यो चाहिँ के अरे एकदम चाहिँ के अरे त्यो मर्द हो रे, रवि मर्द हो, त्यसले एउटा श्रीमती होइन 10वटा राख्न पाउँछ। ऊ कानुनभन्दा माथि रवि को हो? कुन कानुनले 10वटा श्रीमती राख्ने उसलाई अधिकार दिन्छ? मान्छे बाहिर यो बोलिरहेछन्, त्यसको अर्थमा यसको अर्थ हजारौँ मान्छेले त्यो रविले 10वटा श्रीमती राख्न पाउँछ भनिदियो भने उसले 10वटा बिहे गर्न पाउँछ, राख्न पायो?
त तपाईँहरूले भने पनि जनताले उसको गल्ती मान्दैन त, रविजी निर्दोष हो किन भनिरहेको छ पब्लिक?
कानुनले भन्न पर्यो। पब्लिक बाहिर भिडले के भन्छ त भिडले निर्णय गर्दैन त। त्यसो भएर राज्यका संरचनाहरू निर्माण हुन्छ नि त। त्यसबाट अदालत हुन्छ, अख्तियार हुन्छ, अनि विशेष अदालत हुन्छ, सरकार हुन्छ, कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ, व्यवस्थापिका हुन्छ, यी सबै कुरा हुन्छ, राज्यका अङ्ग हुन्छ, त्यहाँभित्र ठिक हुनु पर्यो नि।
यदि कदम कदाचित नरबहादुर धामी सर यो सिग्नेचर अभियानपछि रविजी छुट्नुभयो भने त जनताको दबावले छुट्यो भन्ने हुने भयो नि त, होइन?
त्यो होइन, दबाबले कानुनलाई छेक्दैन, त्यस्तो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
नेता दलहरू सब हारे, जनताले जिताए, जनताले छुटाए।
त्यो जनताले छुटाएको प्रमाणित हो। कानुनको नजरमा आज मुद्दा त आज चलिरहेको छ उहाँमाथि, त्यतिकै थुनामा राखिरहेको भए दबाब आन्दोलन हुन्थ्यो, बाहिर मलाई आगो बल्थ्यो, सडकमा आगो बल्थ्यो, लाखौँ मान्छे सडकमा आउँथे। तर विभिन्न देशका विभिन्न विदेशमा गएका विभिन्न ठाउँबाट एउटै मान्छेले हजार म्यासेज गरेर अनि चाहिँ यहाँ सङ्ख्या बढी देखाएर दबाब दिएको कुनै औचित्य र अर्थ हुँदैन, यस्ता कुराको अर्थ हुँदैन। सत्य कुरा सत्य नै हुन्छ क्या। गोएबल्स शैलीमा चाहिँ के अरे यहाँ चाहिँ के अरे गलत कुरालाई सत्य साबित गर्न खोज्यो भने एक दिन त्यसको पर्दाफास हुन्छ नि।
उहाँहरू अहिले नेल्सन मण्डेलासँग तुलना गरिरहनु भएको छ, आङसान सुकीसँग उहाँहरू कम्पेरिजन गरिरहनु भएको छ, बीपी कोइरालालाई यसरी छुटाएको भनेर भनिरहनु भएको छ, महात्मा गान्धीसँग कम्पेरिजन गरिरहनु भएको छ।
त्यही योगदान त्यही हो, त्यस होइन।
विश्वका यी देशमा चाहिँ दबाब भयो, अब यहाँ पनि चाहिँ सिग्नेचरबाट निकाल्छौँ
हिजो नेल्सन मण्डेला त्यत्रो 28 वर्ष 27-28 वर्ष जेल बस्नुभयो, त्यहाँको निरङ्कुशता विरुद्ध लड्नुभयो र त्यहाँका जनताको मुक्तिका निम्ति उहाँले चाहिँ आफ्नो जीवनको कुर्बानी दिन तत्परता देखाउनु भयो।
हो।
उहाँ एउटा आदर्श व्यक्तिको रूपमा दुनियाँका सामु देखिनुभयो। अनि चाहिँ बीपी कोइराला त्यत्रो पञ्चायतकालमा त्यत्रो लडाइँ लड्नुभयो, राणा शासनकालदेखि उहाँ लड्दै आउनुभयो र उहाँ निरन्तर प्रजातन्त्रका निम्ति लड्नुभयो। तब चाहिँ उहाँलाई एउटा युग पुरुषको रूपमा उहाँलाई लिनुभयो। भनेपछि अनि उहाँले आङसान सुकी बर्मामा चाहिँ के अरे त्यहाँको प्रजातन्त्रका निम्ति लड्नुभयो, सैनिक शासन सैनिक अधिनायकवादका विरुद्ध लड्नुभयो र जनताको स्वतन्त्रताका निम्ति लड्नुभयो। तर उहाँ के का निम्ति लड्नुभएको? देशको नागरिकता त्यागेर अमेरिका जाने, अमेरिकामा 4वटा बिहे गरेर आउने, फेरि नेपालमा थप अझ एउटा श्रीमती भित्र्याउने, अनि फेरि चाहिँ अहिले आएर उहाँ के का निम्ति लडेर नेल्सन मण्डेलासँग तुलना हुने आधा अधिकार राख्नुहुन्छ भने सहकारी ठगी बापत नेल्सन मण्डेला हुनु उहाँ, नेपालका नेल्सन मण्डेला सहकारी ठग नेल्सन मण्डेला हुन्छ? यस्तो मलाई के तुलना गर्न मिल्छ? मान्छेले बुझ्नु पर्दैन? सबैको मलाई के उडिसकेका हुन्छ यहाँ? के हो यो दुनियाँ? त्यसकारण वास्तविकतालाई त बुझेर कुरा गर्न पर्यो नि त। त्यसैले आज जे बाहिर हल्ला पिटाइँदैछ भित्र त्यो यथार्थ होइन। यथार्थ कुरा अदालतमा पुगेको छ। यो सरकारले कुनै प्रतिशोध साधेको पनि होइन, कुनैमाथि साध्न जरुरी पनि छैन। मुद्दा अदालतमा छ। सहकारी ठगेकोमा जो जो ठगिएका छन् उनले मुद्दा हालेका छन्, प्रमाण त्यहाँ उनीहरूले पेश गर्छन्। विभिन्न सहकारी 5वटा सहकारी छन्, 5वटा सहकारीका प्रमाणहरूले उहाँ ठग हो कि होइन भन्ने कुरा चाहिँ के त्यहाँ पुष्टि गर्ला, त्यसपछि अदालतले फैसला गर्ला। अनि चाहिँ उहाँ चाहिँ नेल्सन मण्डेला हो कि बीपी कोइराला हो कि आङसान सुकीको तुलनामा हुनुहुन्छ कि के को तुलनामा हुनुहुन्छ, त्यसपछि हिसाब किताब त इतिहास अबको चाहिँ भविष्यले बताउला नि त्यो कुरा त।
धामी सर, यो अहिले यत्रो काण्ड भइसक्यो, जीवी राईलाई पक्रिनु भएन नि तपाईँहरूको त यत्रो पावरफुल सरकार छ, ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, कहाँ छन् ती मान्छे, किन पक्रेन भनेर पब्लिकले खोज्दैछ नि अहिले।
त्यो पक्रिनुपर्छ, अहिले पनि खोज्नुपर्छ, त्यो खोज्नुपर्छ, इन्टरपोल लगाएर पनि खोज्नुपर्छ, जहाँ छ अपराधी जुनसुकै ठाउँमा बसेको छ त्यो खोज्नुपर्छ। हिजो उहाँ गृहमन्त्री स्वयं रवि लामिछाने गृहमन्त्री हुँदा पानी मुनि भए पनि खोजेर ल्याउँछु भन्नुभएको थियो। उहाँले त चाहिँ झन् आफैले लुकाएको हो कि या चाहिँ के अरे किन खोजेर ल्याउनु भएन एउटा कुरा। आज खोजी कार्य जारी छ, आज पनि खोजेर ल्याउनुपर्छ, यो सरकारले पनि ल्याउनुपर्छ। हाम्रो मान्यता, जनताको मान्यता यही हो। ठगहरूलाई, अपराधीहरूलाई दुनियाँको जुनसुकै कुनामा गएर लुकेर बसेको छ भने पनि नेपालमा ल्याएर कानुनी कठघरामा उभ्याउनुपर्छ र जनताले जो जम्मा गरेको सहकारीमा राखेको पैसा उनीहरूले पाउनुपर्छ। ठगिएका मान्छेले पैसा पाउनुपर्छ, उहाँ अन्यायमा परेका मान्छेले न्याय पाउनुपर्छ। हाम्रो मान्यता यो हो।
तपाईँ कञ्चनपुरबाट राष्ट्रिय राजनीतिमा बिलोङ गर्नुहुन्छ सर। कञ्चनपुरको एकजना सांसद, त्यही तपाईँको छिमेकी 3 नम्बरको अहिलेको गृहमन्त्री रमेश लेखक प्रकरण व्यापक उठ्यो होइन, तपाईँले हेर्नुभयो होला। तपाईँलाई विश्वास लाग्छ रमेश लेखकले त्यो गरे होला नि, भिजिट भिसा मान्छे बेच्यो होला नि, दिनको 50 लाख खायो होला
नेपालको सिङ्गो यो देशभरि के भनौँ, यो कर्मचारी तन्त्र यहाँको चाहिँ सबै कुरा हेर्दाखेरि अत्यन्तै कहाली लाग्दो अवस्था छ। यो बिचमा भिजिट भिसामा चाहिँ के अरे मान्छे गएका गइछन्, अहिले पनि गइरहेछन् मान्छे, आजको मितिमा पनि गएका होलान्।
हो त,
भिजिट भिसा भनेको त विदेशबाट बोलाउने कसैले यहाँबाट भिजिटमा जाने कुरा त नहो, त्यो घुम्न जाने त्यति त नहो, टुरिस्टमा गइरहेछन्।
घुम्न जाने टुरिस्ट हो, टुरिस्ट हो।
अब यसमा भ्रष्टाचार भयो भन्ने खालको कुरा चाहिँ अब उनीहरूले जानुन्, तथ्य प्रमाणले फेला परेमा चाहिँ त्यो चिजको पुष्टि होला। यदि फेला नपर्ने नै हो, त्यो चिजले पुष्टि हुन्न भने त कुन गृहमन्त्रीको पालामा मान्छे गएका छैनन्? भिजिट भिसामा कुन गृहमन्त्रीको पालामा मान्छे गएका छैन? रमेश लेखकको मात्रै हो र गयो भने त्योभन्दा पहिलाका रवि लामिछाने गृहमन्त्री हुँदा जानुभएको छ कि छैन भिजिट भिसाका कुरा?
भिजिट भिसाका कुरा अहिले रासोपाका अहिलेको कार्यवाहक अध्यक्ष डिपी अर्यालको चाहिँ के अरे त्यो जापान पठाउने कुरा भिजिट भिसा हो कि के हो त्यो सुमेरु ट्राभल्सबाट। यो त तथ्य प्रमाण त धेरै छन्। उनीहरू जो जसले यो भिजिट भिसामा अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन्, सबैमाथि छानबिन हुन्छ र त्यो रमेश लेखक मात्रै भन्नु केही छैन, जो जसले गरेका छन् ती सबैमाथि सत्य तथ्य बाहिर आउनुपर्छ, छानबिन हुनुपर्छ, कारवाहीको कटघरामा उभ्याउनुपर्छ।
धामी सर, अहिले यो सरकार के अल्पमतमा पर्ने, सरकार फेरबदलको के हो यो? अहिले विभिन्न मधेस केन्द्रित दल, अब सुदूरपश्चिममा पनि तपाईँले देखिसक्नुभयो, केन्द्रमा पनि अहिले तपाईँ म संवाद गर्दैछु, अबको केही समयमा राज्यमन्त्री अरुण चौधरीले चाहिँ राजीनामा दिने रे, अब ओली सरकार ढाल्ने, अब विकल्प खोज्ने, के के चल्दैछ? उपेन्द्र यादव, यो के ओली सरकार ढाल्ने समय आएको हो?
केही फरक पर्दैन।
अब
यस्ता धेरैचोटि हावा चले, हुरी चले, ठुल्ठुला तुफानहरू आए, ठुल्ठुला झट्काहरू पनि दिएकै हो। त्यसले कुनै खालको चाहिँ के अरे यो सरकारलाई केही फरक परेन। अब चाहिँ यो सरकार निश्चित रूपमा दुईटा ठुला पार्टीहरूका बिचमा जे खालको सहमति भएको छ त्यो सहमतिको समयसम्म यो सरकार चल्छ र त्यसपछि सहमति बमोजिम अर्को सरकार चल्छ। यो बिचमा सानातिना कुराले यो सरकार प्रभावित हुनेवाला छैन।
कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा व्यापक आलोचना छ ओलीजीको, एमाले मनपरी रूपमा चल्यो, ओलीजीसँग सहकार्य गर्नु बिल्कुल गलत थियो भनेर पनि भने सुनियो।
त्यो त्यो समीक्षा, त्यो हरेक पार्टीभित्र समीक्षा गर्न पाइन्छ, छलफल गर्न पाइन्छ।
त्यहाँ शेखर कोइरालाहरू बोलिरहनु भएको छ त त्यहाँ।
सहकार्य चाहिँ सकारात्मक अथवा नकारात्मक, हामीले गरेको सहमति ठिक बेठिक, त्यसमा हाम्रो पार्टीभित्र हामी पनि छलफल गर्छौँ। यो सरकारले ठिक काम गरिरहेछ कि छैन, जनताका हितका पक्षमा काम गरिरहेछ कि छैन, यसका उपलब्धिमूलक कामहरू भइरहेछन् कि छैनन् भन्ने कुराको सन्दर्भमा तुलनात्मक ढङ्गले हामीले पनि छलफल गरौँ होला। हाम्रो पार्टीमा पनि बहस होला, काङ्ग्रेसमा पनि त्यो बहस भएको होला। त्यो बहसको निष्कर्ष यो सरकारको विकल्प अर्को बनाउने भन्ने खालको हो भन्ने हामीलाई लाग्दैन।
प्रचण्डजी लागिरहनु भएको छ, उहाँ त रातो दिन अहिले भनिरहनु भएको छ यो सरकार ढाल्नुपर्छ, यो त बिचौलिया सरकार हो।
प्रचण्डजी लाएर केही फरक पर्दैन, त्यो फरक पर्दैन। उहाँको दुईटा पार्टीका बिचमा जे खालको सहमति भइरहेछ त्यो सहमतिको उल्लङ्घन दुईटा ठुला पार्टीहरूमध्ये एउटाले नगरुन्जेलसम्म बाहिरबाट जतिसुकै जसले जे डमरू बजाए पनि केही फरक पर्दैन,
तपाईँलाई के लाग्छ कसले चाहिँ यो गठबन्धन ब्रेक गर्छ लाग्छ, एमाले स्वयं या कङ्ग्रेसले?
गर्दैन, कसैले गर्दैन, गर्दैन।
तपाईँहरू इमान्दारीपूर्वक ह्यान्डओभर गर्ने हो देउवाजीलाई?
इमान्दारितापूर्वक जे भएको छ दुईटा पार्टीका बिचमा सहमति, त्यो अनुसारै सरकार अगाडि बढ्छ।
तर एक थरले वामपन्थीहरू मिल्नुपर्छ पनि बहस चलिरहेको देख्छौँ हामी।
त्यो समयक्रमले त्यो चिज आउला, समयक्रमले वामपन्थीहरूका बिचमा एकता होला, त्यस्तो आउँदैन।
त्यो समय अगावै त्यो परिस्थिति आयो भने
त्यो समय अगावै त्यो परिस्थिति आउने सम्भावना नै छैन। त्यो खालको वातावरण बन्न पर्यो नि, त्यो वातावरण बनेको छैन। एक समय नेकपा एमाले त हामी वामपन्थीहरू एकताबद्ध हौँ, बिचमा हाम्रा हजारौँ त्रुटि भए, कमजोरी भए, त्यसबाट पाठ सिकेर अगाडि बढौँ भनेर प्रचण्डलाई समर्थन गरेको हो नि त। अनि समर्थन गरेपछि उनका चलखेल के थिए, के गर्दै हुनुहुन्थ्यो भन्ने कुरा राम्रोसँग बुझेर पछिल्लो पिरियडमा बनेको यो गठबन्धन हो नि त। यो गठबन्धनले त्यो निष्कर्ष निकालिसकेपछि त अब त्यसलाई पार लाउने, अबको 1.5 वर्ष चाहिँ के अरे नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने हो। त्यो जो 7 बुँदे सहमति भएको छ, 7 बुँदे सहमतिमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पनि त्यसका विरुद्ध काहीँ कतै बोलिएको छ। तर सरकारका कामकाजका बारेमा, गतिविधिका बारेमा त टिका टिप्पणी गर्न पायो, सरकारलाई निर्देशन दिन पायो, गल्ती भएको छ भने सुधार गर भन्न पायो पार्टीको त्यो बैठकले। त्यसमा भएर यसमा आत्तिनु पर्ने म त कुनै बाटो देख्दैन।
डाक्टर भीमरावले प्रधानमन्त्रीमाथि प्रश्न खडा गर्नुभएको छ नि, स्पेन भ्रमण नै डाउटफुल छ भने भन्नुभयो नि।
किन भरमा डाउट हुन्छ?
भ्रमणका पछाडि विभिन्न कुरा उहाँले चाहिँ पोर्टफोलियोभन्दा बाहिर गएर भेट्नु पऱ्यो, त्यहाँ कार्यसूची नै नभएको विषय गएर त्यहाँको राजासँग भेट्नुभयो, के के गर्नुभयो भनेर प्रश्न गरिरहनु भएको थियो ट्विटरमा।
त्यो भेटघाट त उहाँले निर्धारण गरिदिने कुरा होइन, त्यो त हाम्रो राष्ट्रको तर्फबाट प्रतिनिधित्व गरेर गइसकेपछि उहाँले भेटघाटको व्यवस्था स्पेनका मित्र राष्ट्रले भेटघाटको प्रबन्ध मिलायो, व्यवस्था मिलायो भने प्रधानमन्त्रीले भेट्न पाउँदैन, त्यो भीमरावलाई सोधेर चाहिँ भेट्नुपर्छ भन्ने त कहीँ छैन। त्यस्तो त
भीमरावले बडो कटाक्ष गर्ने, भीमरावको राजनीति
त्यो कटाक्ष गर्नु उहाँको चाहिँ स्वभाव हो। उहाँ निरन्तर कटाक्ष गर्दै आउनुभयो। हिजो एमाले भित्र भइरहँदा पनि कटाक्ष नै गर्नुहुन्थ्यो, आज एमाले छोडेर बाहिर हुँदा पनि उहाँ कटाक्ष गर्नु उहाँको स्वभाव हो।
उहाँ एमालेमा फर्किनु होला त विद्या भण्डारी आएसँगै?
त्यो बाटो खुला छ, उहाँलाई कसैले प्रतिबन्ध लगाएको छैन।
उहाँको सदस्यता लिने सवालमा, उहाँलाई फर्काउने सवालमा एक थरीले लागिरहेको पनि देखिन्छ। सर, म एउटा तपाईँसँग जान्न चाहन्छु, यो तपाईँ सुदूरपश्चिमबाटै हुनुहुन्छ, म राष्ट्रिय राजनीतिको बारेमा पनि सोधौँ सुदूरपश्चिममा पनि एक थरीले भने सुनिन्छ अबको 10 देखि 15 वर्षसम्म सुदूरपश्चिमबाट न प्रधानमन्त्री बन्छ न त्यो प्रोफाइलको कुनै नेता देखिन्छ भन्छन्, के लाग्छ तपाईँलाई? तपाईँ त अब राष्ट्रिय राजनीतिको एउटा निखारिएको नेता हो नरबहादुर धामी सर, अबको 10 देखि 15 वर्ष सुदूरपश्चिमले नेता पाउँछ राष्ट्रिय राजनीतिमा?
अब त्यो त परिस्थितिले निर्माण, यसो हो, नेता निर्माण गर्ने कुरा परिस्थितिले नेता निर्माण गर्ने कुरा हो।
अहिले हेर्दा कोही छ त्यस्तो?
त्यो खालको सिचुएसन आयो भने त्यो बन्न सक्छ, नबन्न सकिने भन्ने खालको कुरा होइन। त्यहाँ मान्छे चाहिँ के अरे कसैको निधारमा लेखेर ल्याएको छ र त्यो फलानु मात्रै बन्छ भन्ने खालको त कुरा हुँदैन।
होइन, मान्छे थियो नि त, शेरबहादुर देउबा हुनुहुन्थ्यो, टावर अहिले प्रधानमन्त्री पटक पटक बन्नुभयो, एउटा हुनुहुन्थ्यो लोकेन्द्रबहादुर चन्द, या अहिले भीम रावललाई हेरिएको थियो।
त्यसमा भएर
अलिअलि चाहिँ तपाईँको लेखराज भट्ट। यी नेतापछि को छ त त्यहाँ लिडर गर्न सक्ने? यो एउटा हुन्छ नि अलिकति बलियो दरिलो देशको प्रधानमन्त्री हाँक्न सक्ने कोही छ त?
त्यो नयाँ चाहिँ अवस्था परिस्थितिले जन्माउने कुरा मैले भन्दैछु नि, परिस्थितिले निर्माण गर्ने कुरा हो। कोही त प्रधानमन्त्री भइदिए आइजा भनेर चाहिँ आउने कुरा होइन, त्यो परिस्थितिले निर्माण गर्छ। पार्टीभित्रको सन्दर्भमा पनि नयाँ मान्छेहरू छ, नयाँ व्यक्तित्व आइरहेछ, नयाँ नेतृत्व निर्माण भइरहेछ। त्यो समयले नेता जन्माउने हो, परिस्थितिले नेता जन्माउने हो। त्यो परिस्थिति बन्यो भने सुदूरपश्चिममा नेतै हुँदैन, प्रधानमन्त्री नै हुँदैन भन्ने काहीँ मलाई कि संविधानमा लिखित मलाई कि दस्तावेज ल्याएर आएको छैन।
अनि त्यो अनुहार देख्नुहुन्छ भने अनुहार कोही छ?
त्यो हुनसक्छ, जोसुकै पनि हुनसक्छ, त्यो प्रतिबन्ध त काहीँ छैन नि त।
तपाईँ पनि हुन सक्नुहुन्छ।
त्यो म पनि हुन सक्छु, त्यो मलाई रोक्ने कुरो भएन नि त।
अनि एक समयको त जबरजस्त नेतै हो नरबहादुरजी, मान्छेले भन्थे खुङ्खारै नेता हो भन्थे।
ठिक कुरा हो।
अब अहिले बिस्तारै अब सायद मलाई लाग्छ चुनाव हारेपछि
त्यो ओह्रालो लागेको भन्ने पनि होइन, जनमत गुमेको भन्ने पनि होइन। अहिले सिङ्गल सिङ्गल मैदानमा भिडेको भए अहिले पनि म चुनाव जितेको मान्छे। गठबन्धनका कारण देशभरका चाहिँ 38वटा सिट जितेका जसरी छन्, त्यसै गरिकन त्यो 38 सिटभित्र कञ्चनपुर 2 पनि हो। यदि त्यहाँ गठबन्धन नभएको भए म 5-6 हजार मतले म चुनाव जितिरहेको थिएँ। 7,500 मत चाहिँ के अरे माओवादी हो।
हेरौँला, आउँदो 84 चुनाव नजिकै छ, नआत्यौँ आउला, त्यो पनि त्यो विश्लेषण गरौँला।
त्यो समयले बताउँछ, त्यहाँ जनताले बताउँछ।
एनपी साउदले जित्ने कि तपाईँले जित्ने कि रासपाले जित्ने कि कसले कसले जित्छ। सर तपाईँसँग अन्त्यमा मैले जान्न चाहेको, एउटा युवा पुस्ताको राजनीति गरेर देश हाँक्न हिँडेको मान्छे तपाईँहरू, रामकुमारी झाँक्री, गगन थापा सँगसँगैको हो नि तपाईँहरू, योगेश भट्टराईहरू या लगायतका जो जो नेताहरू हुनुहुन्छ, अहिले रविजीको पनि चर्चा छ, बालेनको। यी पुराना दलहरूमा या त युवा छैन, तिनले देश हाँक्न सक्दैनन्, नयाँ चाहियो भन्ने भाष्य छ। यीबाट यिनको भित्र भएका यी जोसुकै नाम त अझ उहाँहरूले झोले सोले के के भनेर सुनिन्छ, तपाईँहरूले आफैले पनि एक्सेप्ट गरेर सुनिन्छ। म यो शब्दमा चाहिँ वाद विवाद गर्ने पक्षमा छैन। अहिलेका मेजर दलहरूबाट युवा पुस्ताले नेतृत्व गर्न सक्ने सम्भावना छ या 84मा जसरी अहिले यी नेताहरूकै नाम चर्चामा छ, प्रचण्डजी भनिरहनु भएको छ एकपटक फेरि अन्तिम पटक, ओलीजी फेरि एकपटक, देउवाजी फेरि एकपटक, नयाँ देख्नुहुन्छ सर देश हाँक्ने कोही युवा छ अहिलेका पार्टीहरूभित्रबाट या बाहिरबाट पब्लिकले खोज्ला, रविजी, बालेनजी या XYZ?
होइन, पार्टीभित्र त्यो नभएको भन्ने होइन, पार्टीमा 101 विज्ञ मान्छेहरू छन्, 101 इतिहास बोकेका मान्छेहरू छन्। त्याग, समर्पण र बलिदानी जिन्दगीको त्यो बलिदानी क्षणबाट, त्यो बाटोबाट, त्यो परिवेशबाट आएका 101 व्यक्तिहरू पार्टीभित्र छन्। त पार्टीको अनुशासनको दायराभित्र बसेर जथाभावी नबोलिदिएर मात्रै मलाई यहाँ मान्छे छैनन् कि भन्ने खालको सन्नाटा छाएको होला। तर परिस्थितिले माग गर्यो भने कुनै पनि पार्टीभित्र, दलभित्र अहिलेसम्म मलाई केही निर्विकल्प नेतृत्व कोही व्यक्ति मात्र हुन्छ भन्ने खालको कुरा हुन्छ? त्यहाँभित्र हरेक युवा जेनेरेसन छ, हरेक त्याग, समर्पण र बलिदानको त्यो जगबाट आफ्नो व्यक्तित्व विकास गरेको, जनताको मन जितेका व्यक्तिहरू त्यहाँ छन्। र त्यसो हुनाले चाहिँ विकल्प हुन सक्छ, आउन सक्छ।
तर निराश बढेन नि त पब्लिकमा।
त्यो निराशालाई अब चिर्छौँ हामी।
निराशाले के भन्यो? निराशाले के भन्यो? तपाईँहरूलाई देखेन गगनजी, तपाईँहरू या XY जो युवा पुस्ताको नेताहरूलाई देखेन। उहाँहरूले विकल्प के खोज्नुभयो भने बालेन, हर्क, रवि या XYZ। पुराना दलहरू भन्ने भयो क्या, दलहरू यो कङ्ग्रेस एमाले माओवादीबाट हुँदैन भन्ने किन बन्यो? देश बनेन अब नयाँ भन्ने किन बन्यो यो भाष्य?
त्यो देश बनेन भन्ने खालको कुरा त बिल्कुल गलत कुरा हो। देश तपाईँलाई म बताउँ, देशको चाहिँ के अरे हामीले 46 सालमा पञ्चायत फाल्यौँ। पञ्चायतकालको इतिहासको त्यो तुलना गरौँ, आजसम्म तुलनात्मक हिसाबले आजको परिवेश र त्यो परिवेशको तुलना गरौँ। हामी डाटामा हेरौँ, विकास, समृद्धि अनि सबै कुरामा भएको कुरा हिजोको र आजको तुलना डाटामा गरौँ। त्यसपछि गएर चाहिँ 46 साल पछाडिको तपाईँको 52 सालदेखि तपाईँको 10 वर्ष जनयुद्धका नाममा देश अस्तव्यस्त, त्यो बेलामा केही बनेन। त्यसपछिको 10 वर्ष संविधान बनाउने नाममा देश अस्तव्यस्त, बिना कानुन देश चलिरहेको थियो। र 72मा संविधान बनिसकेपछिको यो छोटो परिवेशमा, यो 10 वर्षको यो परिवेशमा तपाईँ हेर्नु न देश कहाँ पुगेको छ। देशको यातायातको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अरू कुराहरूको क्षेत्रमा हेर्नु न, भौतिक पूर्वाधारका क्षेत्रमा देशको हालत यही हो।
तर मान्छेले भन्न थाले यी दल र यी नेताबाट भएन, अब नयाँबाट बन्छ भने।
हिजो देश यस्तै थियो, एकै दिनमा मलाई के चाहिँ छु मन्त्र गरिदिने कुन ग्रहबाट को मान्छे आएछ भने यहाँ। आज तपाईँ हिजो राजा ज्ञानेन्द्रले भने जस्तो हिजो कस्तो देश थियो, कस्तो भयो भने, हिजो देश कस्तो थियो, एउटा मान्छे बिरामी पर्दा डोकोमा बोकेर बाटोमै मर्थ्यो, डोकोमा बोकेर अस्पताल पुग्न नपाउँदै बाटोमै मर्थ्यो, एउटा सुत्केरी बाटोमै मर्नु पर्थ्यो, बच्चा जन्माउन नसकेर चाहिँ मर्नुपर्ने दिनहरू थिए। बाटो थिएन, घाटो थिएन, यातायातको कुनै व्यवस्था थिएन, अस्पताल थिएन, स्कुलहरूको हालत के थियो आज।
आज त तपाईँको अध्यक्ष त प्रधानमन्त्री डोल्पा पुग्नु भएको छ पहिलोपटक मोटरेबल पुलको उद्घाटनमा।
अनि अनि हो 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 त आज भौतिक संरचनाको हिसाबले हामी आज सुरुङ मार्गको युगमा, टर्नेलको युगमा हामी प्रवेश गरेका छौँ। हामीले चाहिँ उद्योग धन्दा कल कारखानाहरू जस्तो नेपाली काङ्ग्रेस सरकार भएको बेलामा बेच्यो, दुनियाँ गर्यो, यता गर्यो, उता गर्यो भन्ने अनेकन कुराहरू भएको बेला यो बेच्ने कुराको सवाल हिजो राजा सरकार राजा भएकै बेलादेखि सुरुवात भएको थियो।
जस्तो 1940को दशकमा देशको टाँट पल्टेको, कर्मचारीलाई तलब खान नसक्ने स्थिति भएको, राज्य कोष रित्तिएको, त्यो बेलामा फेरि चाहिँ त्यो बेलामा आइएमएफलाई ऋणको माग गरेको थियो पञ्चायत सरकारले। आइएमएफले मतलब कि शर्त राख्यो कि तपाईँ यो चाहिँ तपाईँले चलाउन सक्नुहुन्न उद्योग धन्दामा 51% राज्यको के अरे दरबारको चाहिँ के अरे सेयर हुनुपर्ने, बाँकी अरू लगानीकर्ताको हुने। त्यस्तो बेलामा उद्योगको सबै पैसा जति राज्यले दोहन गर्ने, राजाले दोहन गर्ने, त्यस्तो प्रकारको सिस्टमको अन्त्य गर्नुहोस्। तपाईँ यो यसलाई प्राइभेटाइजेसन गरेर छोडिदिनुहोस्, तपाईँ यसलाई यो सरकारले चलाउन सक्दैन, दरबारको 51% राख्ने अनि अरूलाई 49% दिएर यसरी चल्दैन, तपाईँ प्राइभेटाइजेसनमा जानुहोस् भन्ने खालको कुरा गर्दा यसलाई स्वीकार गर्छु भनेर चाहिँ त्यो बेलै स्वीकार गरेर आइएमएफको ऋण लिएर देश चलाउने अवस्थामा पुगेको थियो पञ्चायतकालमै हो, अहिले होइन। त्यसैको निरन्तरता काङ्ग्रेसले उदारवादी अर्थतन्त्रलाई उसले चाहिँ अङ्गीकार गर्यो काङ्ग्रेसले। त्यसो भएर चाहिँ त्यो बेलामा उसले के गर्यो त भन्दा अब देश चलाउनका निम्ति हामी त शासन मात्र चलाउने हो, उद्योग धन्दा कल कारखाना व्यापारीले चलाउने हो।
अब त्यो बेला मान्छेहरूको प्रति व्यक्ति कति थियो ऋण थाहा छैन पर हेड, अहिले त तपाईँको 80 हाराहारीमा पुग्यो सर, 75-80 हजार रुपियाँ प्रति व्यक्तिको टाउकोमा छ।
हो हो अनि
हेर्नुहोस्, यो ऋण पनि अब अहिले बहुदल आएपछि, प्रजातन्त्र आएपछि भयो।
हो होइन, ऋणको
खैर अब यो विषयमा तपाईँले स्पष्ट होइन, जनतामा देखिएको निराशाको मैले कुरा गरिरहँदा विकल्प अहिले मान्छेले पुराना दलबाट होइन नयाँ खोज्न थाले भन्ने मात्र मेरो प्रश्न।
तर विकास पनि त त्यही रफ्तारमा गएको छ त। आज यसो त्यो नयाँ खोजेर यहाँ कोही केही पाइनेवाला छैन। यिनै भ्रष्टहरू जो पाइरहेछन्, बाहिरका भ्रष्टहरू, अब बाहिर सत्तामा नआएर पनि बाहिर त भ्रष्टाचार त ठुलो गर्दा रहेछन् भन्ने त तथ्यले देखायो नि त। नैतिक आचरण मतलब कि नभएका अनैतिक मान्छेहरू पनि बाहिर छन्, त्यस्ता मान्छेलाई खोजेर ल्याएर चाहिँ के अरे अब सत्ता सुम्पेर सत्ता देश बन्छ। देश त यिनै त्याग, जसले त्याग गरेको छ, जसले यही धरतीमा रगत बगाएको छ, जसले जेल नेल खाएको छ, जसले जनताको मुक्तिको निम्ति भनेर चाहिँ जीवनको कुर्बानी गरेका छन्, ती मान्छे, ती त्याग समर्पणको जगमा उभिएका मान्छेले नै देश बनाउने सङ्कल्प गरेर अगाडि बढिरहेको छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, एमाले नेता पूर्व सांसद नरबहादुर धामी आज अतिथि हुनुहुन्थ्यो। संवादमा म पनि बिदा हुन्छु, नमस्कार।